पहिलो संस्करणमा भारतीय खेलाडी शिखर धवनलाई भित्र्याएर ठूलो चर्चा पाएको टोली हो कर्णाली याक्स। धवनले औसत प्रदर्शन मात्रै गरेको कर्णाली पहिलो संस्करणमा तेस्रो बनेको थियो। यसपटक कर्णालीले अस्ट्रेलियाका विलियम वसिस्टोदेखि भारतका प्रियाङ्क पञ्चाललाई भित्र्याएको छ। विलियमले पहिलो संस्करणमा कर्णालीबाट राम्रो प्रदर्शन गरेका थिए। वसिस्टोले अस्ट्रेलियाको 19 वर्ष मुनिको टोलीको कप्तानी समेत गरिसकेका छन्। गुजरातबाट रणजी ट्रफी खेलेका प्रियाङ्कले कर्णालीबाट खेल्नेछन्। कर्णालीले उनलाई ओपनिङ ब्याटरको रूपमा भित्र्याएको हो। अफगानिस्तानका नजिबुल्ला जद्रान, नेदरल्यान्ड्सका अनुभवी ब्याटर म्याक्स ओडाउड र स्कटल्यान्डका बलर मार्क वाट कर्णालीमा अनुबन्ध भएका छन्। अफगानिस्तानका 32 वर्षीय नजिबुल्ला मिडल अर्डर ब्याटर हुन्। उनले सन् 2012 देखि 24 सम्म अफगानिस्तानबाट खेलेका थिए। म्याक्स नेदरल्यान्डका ओपनिङ ब्याटर हुन्। उनले सन् 2019 देखि नेदरल्यान्डबाट लगातार खेलिरहेका छन्। मार्क वाट स्कटल्यान्डका एक उत्कृष्ट बलर हुन्। उनले 2016बाट निरन्तर स्कटल्यान्डबाट खेल्दै आएका छन्। नेपाली राष्ट्रिय टिमका तीन फास्ट बलर सोमपाल कामी, नन्दन यादव र गुलसन झा कर्णालीसँग छन्। कर्णालीसँग स्पिन डिपार्टमेन्ट पनि सशक्त छ, जहाँ युवराज खत्री र विपिन शर्मा जस्ता युवा स्पिनरहरू रहनेछन्। समग्रमा कर्णालीको बलिङ प्रतियोगिताकै सबैभन्दा धारिलो देखिएको छ।